साटौँला ट्र्याक प्ले गरिदिनु है त। हुन्छ कि हुँदैन? दुःख साटौँला फेरि सुख साटौँला। एकचोटि सुपा देउराली मात्र सुन्नेसम्म यो आवाज पुर्याइदिनको लागि हजुरहरूको हल्ला चाहियो त।
When I had a job, South Street wealthy. I've been moving them up, and stealing with me, and got the bells out the I just hit the licks with the bullet and I'm out to put the stick in the pot. No shoes in my house. The whole damn. I've been moving them up, and stealing with me, and got the bells out the I just hit the licks with the
एउटा फोटो सबैजनासँग खिच्नु पर्यो। हजुरहरूले यताबाट अलिकति हेर्न अप्ठ्यारो भइरहेको होला। सबैजनाले अगाडि अगाडितिर यतातिर आउनु पर्यो सबैजना प्लिज। मेरो भाइहरू भर्खर आउँदै हुनुहुन्छ, सबै यता पछाडि पछाडि आउनु पर्यो सबैजना। हजुरहरूलाई पनि अलिक अप्ठ्यारो भइरहेको होला, प्लिज यति चाहिँ मान्दैन। ओहो मेरो प्यारो नानी सुरज भाइ, सुरज भाइ सानो बहिनीलाई हेर्दा अलिअलि अगाडि अगाडि यतातिर आउनु ल सबैजना प्लिज भनेको चाहिँ यति रिक्वेस्ट। हजुरहरूसँग फोटो खिच्दा पनि हजुरहरूको अनुहार देखियो भने मजा आउँछ। एउटा सेल्फी हाल्छु, सबैको हातमाथि हेरौँ न है। म त एकदम सुन्दर गाउँ अर्घाखाँची आफ्नो ठाउँमै छु, कुडुले फाँटतिर। हाम्रो मलाई माया गरेर आउनुभएका हेर्नुहोस् त कति धेरै हुन्छ। एकचोटि सबैको हातमाथि हेर्नु त। ओहो आज अर्घाखाँचीको माया। ए झलीको तिम्रो याद, ए सँगसँगै जिउला नि, जो भन्दिउला नि, ए जो भन्दिउला नि। कस्तो राम्रो देखिएको, कस्तो राम्रो देखिएको। यो मायाको लागि धेरै धेरै धन्यवाद। अब हजुरलाई अत्यन्तै मन पराउनु भएको गीत अघि सिकाएको थिएँ नि मैले, आफ्नो माया गर्ने मान्छेलाई फकाउन पनि सजिलो हुन्छ भनेर सिकाएको। मैले पनि माया गर्ने मान्छेलाई त्यही भनेर फकाएको। हेर्नु, आशा पनि तिमी, खासा पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला सबैले है, दुःख साटौँला फेरि सुख साटौँला, अब जिन्दगी ए अब जिन्दगी। ओके, दुःख साटौँला ट्र्याक प्ले गरिदिनु है त। सबैजनाले अगाडि अगाडि आइदिनु। यतातिरको भएको पनि सबै यता आउनु, राम्रो देख्छ। यतातिर हेर्दा आमालाई देख्छ। ओ यता जमाना, यता जमाना ढल्क्यो ढल्क्यो, यता चाहिँ जमाना ढल्क्यो ढल्क्यो, ओ यता जमाना ढल्क्यो ढल्क्यो। दुःख साटौँला फेरि सुख साटौँला, अब जिन्दगी सँगै। हुन्छ कि हुँदैन? दुःख साटौँला फेरि सुख साटौँला, साटौँला फेरि सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, अब जिन्दगी सँगै काटौँला। अब हल्ला सुरु भयो है सबैको। रमाइलो भइरहेछ होइन र? मलाई कस्तो लाग्छ भने यो ठाउँमा आउँदा कस्तो राम्रो, यो फाँट कस्तो राम्रो रहेछ। हेर्नु त चारैतिरबाट डाँडा काँडाले घेरेको। हजुरहरूले मात्रै होइन, डाँडा काँडाले पनि सुनिरहेको होला, देवी देवताहरूले सुनिरहनु भएको होला, सबैजनाले सुनिरहनु भएको होला। कहाँ कहाँसम्म पुगिरहेको छ आवाज। एकचोटि सुपा देउराली मात्र सुन्नेसम्म यो आवाज पुर्याइदिनको लागि हजुरहरूको हल्ला चाहियो त। 1 2 3। आहा, मेरै ठाउँमा मेरै काखमा बसेका मेरा भक्तहरू एकदम खुसी हुनुहुन्छ ल है भन्ने भयो होला मातालाई पनि। सबैजना अलि अगाडि अगाडि आउनु। अब हजुरहरूले मन पराउनु भएको गीत झलीको हिमाल भन्दा ए सँगसँगै जिउला नि, जो भन्दिउला नि, जो भन्दिउला नि, ए जो भन्दिउला नि। हा झलीको तिम्रो याद सबैले है, ए झलीको तिम्रो याद। यति राम्रो, यति राम्रो गाउन जान्नुभएको छ, यति राम्रो नाच्न जान्नुभएको छ, यति राम्रो सपोर्ट आउँदाखेरिमा मैले चाहिँ दिपु सरलाई के चाहिँ एउटा अनुरोध गर्छु भने सबजना रेडी है। आजको कलाकार हजुरहरू हो नि, यति मिठो गाउनुहुन्छ, यति धेरै साथ दिनुहुन्छ, आमाहरू, दिदीबहिनी, बुवाहरू सबैजना हुनुहुन्छ, खुबै मजा आएको छ। मेरो भाइ बहिनीहरू त सबै यहीँ हुनुहुन्छ। सुरज भाइ दिनु आउनु। अब तपाईँहरू तयारी हुनुहुन्छ? तपाईँहरू पनि तयारी हुनुहुन्छ, म पनि तयारी गर्दैछु है झलीको गीत गाउनको लागि। हजुरहरूको मायाले नै यो सम्भव भएको हो, हजुरहरूको आशीर्वादले नै सम्भव भएको हो। सर्वप्रथम त अर्घाखाँचीका सम्पूर्ण मेरा अभिभावकहरूलाई, मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया सम्मान छ। सँगसँगै जिउला नि, जो बन्दिउला नि, ए जो बन्दिउला नि, सबैले है। झलीको तिम्रो याद अलिको हिमाल भन्दा, सबै सबै। झलीको तिम्रो याद, झलीको तिम्रो याद अलिको हिमाल। 1 2 3 4। झलीको तिम्रो। धन्यवाद। कस्तो देखियो मलाई हेर्नुहोस् त, राम्रो देखियो। अब हिमाललाई नै यो टोपीले, हाम्रो ढाका टोपीले हाम्रो सगरमाथालाई नै जनाउँछ नि, हो कि होइन भन्नुहोस् न। अब यस्तो गरौँ, सगरमाथालाई शिरमा राखेर, हजुरहरूको मायालाई शिरमा राखेर दिदीलाई अनि प्यारो नानीलाई धेरै धेरै माया दिँदै फेरि एकचोटि झलीको गाउँछु। तर एकचोटि के गर्नु पर्यो भने हजुरहरूको आवाज यति मिठो सुनिरहेको छ, यो ट्र्याक चाहिँ अलिकति टेक्निसियन साथीले मेरो आवाज सुन्नु भएको छ भने झलीको गीतको ट्र्याक थोरै सानो गराइदिनु, अनि अर्घाखाँचीको यो सम्पूर्ण कलाकारहरूले ट्र्याकमा गाएको कस्तो सुनिँदो रहेछ विचार गरौँ है त। रेडी हुनुहुन्छ? आफूले आफू कलाकार बनेर हेर्दा आफूले रेकर्ड गर्नु, आफ्नो भोइस कस्तो सुनेको रहेछ, राम्रो लाग्यो भने भोलि पोस्ट गर्नु, लागेन भने पनि बिस्तारै सुधार्न सकिन्छ। झलीको गीत गाउनु पर्यो है त, झलीको गाउनु पर्यो। म चाहिँ नाच्नु पर्यो, त्यसो भए अब टोपी पाइहालेँ, नाच्न परिहाल्यो। हजुरहरूले कस्तो मिठो गाइरहनु भएको छ, झलीको ट्र्याक प्ले गरिदिनु अनि हजुरहरूले गाउने। रेडी हो कलाकारहरू? ल अब एकचोटि कलाकार भन्न पर्ने भएपछि त सुरुमा चाहिँ एकचोटि हल्ला गर्छ क्या कलाकारले, एकचोटि हल्ला सुन्दिनु त। भएको गीत चोली फाट्यो मायाको, चोली फाट्यो मायाको, मैसीलाई दिउला नि सँगसँगै जिउला नि। अब केटाहरू एकदम जोसमा देखिरहेको छु, यो टोली त एकदम एक नम्बर ल्याइसक्यो है, यो टोली यति टोलीले त एकदम नम्बर ल्याइसक्यो। अब जोस हेर्नुपर्छ, यो टोलीले पनि त्यस्तै नम्बर ल्याउनु पर्यो। ड्रोनबाट पनि हाम्रो खिचिरहेको छ, सबजना अब जोसमा है त। अब टेक्निसियन साथीहरूलाई पनि हामी क्लबमा गएर नाचे जस्तो बुर्र साउन्ड आओस्, ट्र्याक चोली फाट्यो मायाको लेखेको छ, प्ले गरिदिनु होला। सबजना जोस चाहियो है त। नजिक तानेर बोल्या आफ्नै ठानेर, बोल्या आफ्नै, चोली फाट्यो मायाको, चोली फाट्यो। 1 2 3 गो। मैसीलाई दिउला नि सँगसँगै जिउला। यहाँ बुवा आमाहरूलाई पनि देखिरहेको छु, छोरोले माया पिरितीको गीत धेरै गाइरहेछ। बाबा आमालाई के गर्ला त यो छोरोले, खै त हामी बुढो मान्छे हेर्न आएको यसलाई भन्नुभयो। अब ढाका टोपी पनि लगाइहाल्यो। अब सुपा देउराली माताकै काखमा आइसकेपछि एउटा भजन त गाउनु नै पर्छ। तपाईँ रेडी हुनुहुन्छ? म्युजिसियन दाईहरू रेडी? ऐकै स्कुल जाऊँ, यीबाटै जाउँ। त्यस गरी है हामी केटाकेटीहरू त यसै पनि रमाइलो गर्न जानेका छौँ, हो कि होइन? हो, यतिको जोस चाहियो। सुपा देउराली माताको काखमा आइसकेपछि यति त हुनैपर्छ है। सबैलाई धेरै धेरै माया छ, सबजनासँग फोटो खिचेर जाने हो म है त, सबजनासँग। ल है, ल है, रेडी हो? एकछिन सबैजनाको हातमा हेरौँ त। सुखदेव स्वामीले बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवान्ले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर ताली बजाइदिए बक्सेला। अर्घाखाँचीतिर बल्ल त भयो रमाइलो, अर्घाखाँचीतिर। सबैले सबैले।
मान्छेलाई जसले पनि सम्झिन्छ, अब कोही पनि मतलबै गरेको छैन, धुम्म परेछ, जति बेलै बादल लाग्छ, अनुहारमा पनि बादल लाग्छ, त्यस्तो मान्छेलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ। त्यही भएर जसले नाच्छ, जसले रमाइलो गर्छ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेला राम्रो बाटो भएर स्वर्ग जान पाउँछ। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ न स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न, स्वर्ग जाने बाटो न ढुङ्गा छ न, सबै स्वर्ग जाने बाटो अलिक फास्ट आजसम्म गरेको पापहरू सबै नाश भयो। आजबाट कसैले पाप नगर्नु। अब पनि हजुरले अत्यन्तै मन पराउनु भएको गीत, सुकाको बिस्कुन चोर्यो जुरेलीले, ए चोर्यो जुरेलीले, लौ न नि भैया हाम्रो गुलेली, ए लौ न नि भैया। ओके, लौ न नि भैया ट्र्याक प्ले गरिदिइहाल्नु होला। अलिक जोस चाहियो सबैको। अब सबैले मिल्ने गाएपछि बाबा आमाहरू पनि नाच्नु। भैया, पैसा भैया, म एक्लो छोरो नाच्छु भैया भैया। सुकाको बिस्कुट। One, two, three, go!